को त्यो त विवेकले प्र्याङ्क गरे हो नि।
केमा यो
कोकु त खुसीले छैन नि, खुसीले त कोकु त आम्मामो।
मङ्सिर लाग्यो भन्दा मङ्सिर अर्को साल पनि आउँछ भन्छ। अर्को साल भन्दा अर्को साल भन्दाखेरि 53वटा मङ्सिर बिताउनेहरू पनि हामीसँग देखा परिसकेको छ।
यो चाहिँ साँझको टाइममा यहाँ चाहिँ सांस्कृतिक कार्यक्रम हुँदैछ। अबदेखि भन्ने मेरो अनि फोन गर्दै सेवा सेवा पनि खोजेर हुन्छ।
मैले तपाईँलाई फोन गरेको त नि।
सेवारो नमस्ते, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। यो भ्लग सबैजनाले पुरा हेर्नुहुन्छ भने पनि मलाई थाहा छ, किन भन्दाखेरि चाहिँ सायद विवेक राई हुनुहुन्छ अलमोस्ट मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ नि, मेरो प्रायः म्याक्सिमम् भ्युवर्सहरू 500को मात्रै हुनुहुन्छ क्या। अनि त्यसमाथि 500 नम्बर विवेक राई सँगसँगै कोकुले नचिने त कमै हुनुहुन्छ नि त। अनि फाइनल्ली हाम्रो विवेक भाइले चाहिँ मलाई पनि जितेर बिहे गरिसकेको छ। अनि लगन चाहिँ आजको छ भनेर चाहिँ भाइले भनेको छ। विवेक भाइले ढाँट्यो क्या हामीलाई, नभए त हाम्रो अर्कै प्लानिङ थियो। विवेक भाइले ढाँटेर हामीलाई यस्तो सुपर फ्लप बनाएको छ भाइले। अनि हामी जाँदैछौँ नि लगनमा चाहिँ, म अनि भाइ पनि जाँदैछौँ। हामी जाने धेरैजनाको प्लान थियो, तर अहिले हामी कहाँ कहाँ छौँ। हिजो साँझ कति बजी सुतेको म 2 बजे सुतेको, अनि यति चाँडै उठेर म जाँदैछु विवेकको। अनि यहाँ हुनुहुन्छ माता। फाइनली विवेकले बिहे गर्यो नि त।
ठिकै छ त बिहे गऱ्यो भने। र अहिले त अलिक उमेर पुगेको थिएन होला हौ बिहे गर्ने।
अब के को उमेर पुगेको छैन, 25 वर्ष पुगिसकेको उमेर पुगेको छैन।
30
म ढिलो भइसकेँ के को
होइन, ठिकै छ। को को साथी भयो?
कोको साथी। धन्यवाद छ। अब हामी जाँदैछौँ यहाँदेखि। सो अब चाहिँ हामी पुग्न आँटेको छौँ। आमामा विवेकको त लगन हो कि बिहे हो, यहाँ त भव्यताको साथ सफल पारौँ भनेर छ त। यहाँ त यहाँ अगाडि राख्ने नजाउँ पर बाटै खराब। ओके पार्किङ गर। आमा विवेकको बिहे हो कि लगन हो थाहा छैन, यति धेरै गाडी आएको रहेछ त। बाबा रे, मलाई गाडी त आउँछ कि कहीँ पार्क गर्न मजाले। विवेक भएको घर चाहिँ ऊ यहाँ पर, घर चाहिँ पर पनि हो, दुई ठाउँ हो, मूल घर चाहिँ यहाँ हो। सब हामी जाँदैछौँ, बिहानको टाइममा छ, भव्य मान्छे छ जस्तो लागिरहेछ मलाई। सबभन्दा खुसी चाहिँ को को हुनुहुन्छ होला क्या, कोकोलाई सोध्नुपर्ने छ यहाँनिर धेरैवटा कुराहरू। तिम्रो लागि मै बन्छु पियर, के के जाति भन्छ नि खै को नि हो। बिहान बिहानै विवेक भाइकोमा त यहाँ त डुङ्कु डुङ्कु डाँडामा भनेर पुरा चलिरहेछ त। बाबा रे, को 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 चाहिँ कहाँ स्पिडमा कुद्दैछ। आम्बोइ फाइनल्ली। ए हे हे सेवा कोकु, आम्मै कोकु त खुसीले छैन नि, खुसीले त कोकु त आम्मामो।
भित्र्याउनु आँट्यो पल्लो अङ्गाल, भित्र्याउनु आँट्यो पल्लो अङ्गाल।
ए जानु आँट्यो, विधान प्रोसेसिङ हुन आँट्यो। अब दोस्तीहरू नि अघि रहेछ नि त, अनि
ए हामी त 2 घन्टा अगाडि नआएको नि।
प्रोसेसिङ हुन आँट्यो। सन्देश ला, सन्देशलाई भ्लग बनाऊ त, भिडियो बना। भित्र नआँटेको हो, बेला पनि घुमाउँदैछ, घुम्दैछ। अँ
म गएँ त अगाडि टक्क तरिकाले हाम्रो विवेक भ्लग्सको तयारी हुँदैछ यहाँ मेरो छोरी। कता हो विवेक भ्लग्स? ए भित्र छ नि हो। ओहो जानुपर्ने भयो क्या हो? कतादेखि चाहिँ भित्र जानु हो? यतादेखि हो भित्र?
भित्र नआँटे। नमस्ते, आइपुग्यौँ हामी ल। खै कहाँ त?
विवेक भ्लग्स त कता हो? ए भित्र।
ए भित्र पुगिसक्यो।
लाउनु भएको छ, हामीले भित्रै सक्यौँ।
ए मैले जाँदैछ है मेरो हात फेरि। यहाँ छ हाम्रो नयाँ बेहुला। लाइटै लगिदिएको। यहाँ त तातो हुँदैछ त। यहाँ त लाइट नो लाइट।
सुस्मिता राई बेहुली, बेहुला विवेक राई।
यता बिर्सिनुहुन्छ यता।
बिर्सिनु हुँदैछ नि त, म कपाल भनिसकेँ। बेहुली सुस्मिता राई हुने तुमा भनेपछि म भनिहाल्छु।
रित पो त रित।
यता भूपेन भाइ पनि सिकिराख्नुहोस् है भोलि।
ए मेरो पनि छिट्टै हुँदैछ है अब।
आइगयो नि अब।
मेरो आएको
उ त्यहाँ विवेकको छेउमा एकछिन बस।
हात तपाईँको हातमा सारिदिनु है ल।
सिधा त्यो चाहिँ
कोकु तपाईँलाई छेक्यो नरिसाउनु।
यतिको कसले कल गरिहाल्नु भिडियो।
सबै जोत्तिने नै मात्रै।
सिधा होस् न भनेको के बनाएको छु, फेरि बनाउला।
भयो भइसक्यो।
गुरु तिनचोटि घरको माथि तल चाहिँ हल्का नलागोस्, स्टाइल मात्रै माथि चाहिँ लागोस् न।
त्यहाँदेखि अन्त्यसम्म तिनचोटि लाग्यो, तिनचोटि फेरि
आज चाहिँ बन्धन आकाश पाताल नाग नगिनी सिमेमे सबैमा साक्षी राख्दै आज चाहिँ हाम्रो विवेकको र हाम्रो सुस्मिताको चाहिँ दाम्पत्य जीवन जोडिएको निसानी है।
अनि
यो चाहिँ
पोतेलाई दिने, यो बाँधिदिने,
त्यो हातमा दिनु, हातमा दिनु उता गरेर बिरको राखेर पखाउनु हुँदैन
यो पोते
जति ऐ मरी जति
है।
लाउने, अनि यो पथाङको
बाज्नु बाज्यौ अब चाहिँ बन्द नि भन, त्यसो नि भन।
बन्द।
यो पथाङको छेउमा बाँधिदिने, यो बैना भन्छ,
लास्ट त्यसो त यो चाहिँ बहिनी है, यो हराउनु हुँदैन नानी, यो जिन्दगीभर यस्तोमा यहाँ बाँधिदेऊ न तिमीले।
बाँधिदिने
उता दर बाँधिदेऊ।
छेउमा त्यहाँनिर अडिने गरी।
ठाक सुस्नो गरी नगरी त आगो त बल्दैन नि त तुम्मा कोमा कोकु होइन कोकु।
हजुर कोकु
अब पोतेलाई यो
नमस्ते।
खुङदुक भनेको
पाराएको।
कृष्ण कहाँ गयो?
पर कुक पो गर्दै हुनुहुन्छ।
पथाङभित्र पथाङ निकालेर
भाइ
हुन्छ, त्यससँगै लाग्छ त।
हजुर।
ठाडोबाट खिच्दैछु, ठाडोबाट खिच्नु
मेवाकुनाम पिन्देसिरो
किन कामेको भयो विवेक?
जाडोले होइन होला।
जाडोले त होइन होला, यहाँ यत्रो आगो छ।
एउटा माथि भनेर
डर
अहिले चाहिँ डर।
विवेक डर लाग्यो?
दुईजनाले
किन कामेको त्यति साह्रो? आमै
कसले गर्यो?
एकछिन।
लु यहाँ चाहिँ कोकु, यहाँ कोकु, यहाँ
होइन यो खुवाउने होइन,
यो खुवाउने, यो त्यो चाहिँ टिका लाउने
ए त्यो टिका लाउन कान्छी यो यसरी कोकु आउला।
होइन, यो होइन, यो दयाँ छता हो, त्यो यस्तो होइन, दयाँ छता हो यो।
होइन यो अछिता
दयाँ छता हो यो, दयाँ छता यो बेहुला बेहुली जहिले पनि दयाँ छता मात्रै गर्नुपर्छ।
ए जय मात्रै भने नि,
अरू बेला त मात्रै सेवा मात्रै हो क्या हाम्रो माफुङ चल्ने, बेहुला बेलामा अनिवार्य दयाँ छता भन्छ होइन।
जय मात्रै भने।
ए के हो चाहिँ तपाईँहरूलाई थाहा छ, मलाई पनि कम्तीको थाहा भयो। I am very sorry.
मेरो जेठा नाति त तेरो कर्म यस्तै होला। बधाई छ यहाँ लगन गर्दैछु पुरानो घरमा चन्द्र
जेठा छोरा हौ, अब पहिलो पाइला चाहिँ टेक्नु पहिलो
मिठाई।
यहाँ एउटा डाइलग छुट्यो है।
के डायलग
सबै आशीर्वाद दिइसकेको छ, मैले त्यही मात्रै थपेँ।
फोटोकपी भन्नु न।
अब इज्जतको लागि अथवा सृष्टिको लागि मतलब नयाँ पाएँ तपाईँको त जोडी एकदम कसिलो बन्धन।
हेलो
आमा त्यो चिप्लो चाहिँ लड्छ नला हो कोको। त्यो त विवेकले प्र्याङ्क गरे हो नि, प्र्याङ्क गरे हो नि कोकुले, विवेकले प्र्याङ्क क्या प्र्याङ्क।
किन
यो त ढाँटेको बिहे हो नि फेरि।
को नि
तपाईँले साँच्चैको भनेको होला कोकु?
ए को नि नै च्याउ हाल्नु उ त्यहाँ होला नि, सर्पलाई दिएर झन्डै मार्यो होइन।
सर्प लगाइदिएर हैरान गरेन।
यो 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 बिहे त ढाँटेको बिहे हो नि फेरि कोकु।
तर्से नि।
तपाईँले साँच्चै सम्झिनु भयो होला है?
अनि त साँच्ची त कुद्नुको परान नि।
होइन, यो अहिले बिहे गरेको छ नि विवेकले, बुहारीलाई नि यो त प्रेङ्क हो, ढाँटेको हो नि, यो त ढाँटेको बिहे हो।
होला नि।
ढाँटेको होइन होला।
हो नि नै, उनीहरू जानु, म जान्दिनँ,
उनीहरू पनि जानु होइन, जान्दिनँ होला, जान्दिनँ होला भन्नु न।
जान्दिनँ होला, उनीहरू जानु।
मेरो भाइ कहाँ गयो? मैले सुन्नु न, तपाईँको त यस्तो प्लानिङ हुँदाखेरि मलाई चाहिँ खास किन नभनेको त?
मैले तपाईँलाई फोन गरेको त।
सरप्राइजमा पो के अरे के खोज्नु गयो सेवा सापा क्या। अब आमा
अनि तर तपाईँ कहाँ हिँड्दै हुनुहुन्थ्यो त्यति बेला?
बिहेमा थियौँ नि, बिहेदेखि फर्किँदै गरेको क्या हामी, बिहेदेखि फर्किँदै थियौँ अनि पुरा सेवा सापा खोज्नु। अनि सेवा सापा यो बेला किन होला?
सेवासेवा नपाएर नि, नपाएर पापा र म खोज्दा खोज्दा होइन पापा सबै लारुमा झरी जानुभएछ नि त।
खोज्नु चाहिँ कति लाग्यो के अरे
अनि धन्न गङ्गा गुरु चाहिँ के अरे बिरामी भएर
हो त अनि लारुम्बामा। अनि
आज भुल निकाल्दैछ उहाँको।
तपाईँलाई चाहिँ कसले भन्यो?
मलाई राजु
ए भने चाहिँ भित्रभित्र सेटिङ थिएछ होइन?
एक्लो सुनाएको होइन। खाना
भित्रभित्र एकदम यो छडिकको योजना होला हौ जस्तो लाग्यो मलाई।
हो,
भावी योजना छडिक जस्तो बुझेँ मैले। हो
सेवा साफा पुरा कृष्णले सरप्राइजमा सेवा साफा खोज्छ अनि के गर्नु चाहिएछ?
माथि याङनामतिर सबैतिर फोन गरेको पो त,
म त
म सब गुरुहरूले सबैले लारुमा।
लु अबदेखि भन्ने मेरो अनि फोन गर्दै सेवा साफा मात्रै खोजेर हुन्छ?
मैले तपाईँलाई फोन गरेको त नि, अनि कुरा काट्यो नि त बिचमा। अनि दोस्रोचोटि फोन गर्दा फेरि तपाईँकोमा फोनै लाग्नु छोड्यो।
लु धन्यवाद छ,
देखाएँ मैले।
बिहे खाइयो त नि आज, अनि सक्यो त नि। तर कसै अब विवेकले बिहे गर्यो कि मलाई पनि मलाई कस्तो आँट आउँदैछ कि बिहे गर्ने अझै।
अब तपाईँको पालो कुन त, अब तपाईँको पालो
अब मेरो पालो आयो होइन, अब मेरो बिहे अँ
पालो त आयो कि कुरा केही पनि आयो भने हाम्रोमा धेरै छन् यस्तो बिहे नगरी बस्ने लाठेहरू।
अँ
गर्नुहोस् न मङ्सिर लाग्यो भन्दा मङ्सिर अर्को साल पनि आउँछ भन्छ।
अँ
अर्को साल भन्दा अर्को साल भन्दाखेरि 53वटा मङ्सिर बिताउनेहरू पनि हामीसँग देखा परिसकेको छ।
आम्मा 53वटा,
त्यसले गर्दाखेरि तपाईँले पनि अहिले कतिवटा मङ्सिर बिताउनु भयो, अब चाहिँ भर्खर 28वटा भइसक्यो।
अहिलेसम्म 28वटा। अँ
अब चाहिँ यो मङ्सिर 28वटा बित्यो भने पनि माघ चाहिँ नबिताउनु होला।
माघ चाहिँ होइन, मेरो 83मा छ अरे नि त अनि।
फेरि तपाईँको अर्को मङ्सिर भन्नुहुन्छ, अर्को 83मा
लगन होइन
अँ लगन
लगन, त्यो त लगन पनि आउनु पर्दो रहेछ।
83मा छ अरे,
81मा चाहिँ
कुरा त्यसो है,
अहिले 82।
82
83 त वैशाखदेखि 83 हो नि त।
रणवीर शर्माले चाहिँ 53वटा पुऱ्याएको छ होइन, त्यसरी चाहिँ नपुऱ्याउनु होला।
अँ आम्मामा गाह्रो भयो यो कुरा चाहिँ।
दाजुले।
सो अब चाहिँ हामी फर्किँदैछौँ विवेककोबाट, अनि यहाँनिर आयौँ, विवेकको आधी बिहे खायौँ, अब पुरै बिहे खान बाँकी छ। अनि यहाँदेखि चाहिँ अब निस्किनु पर्ने हुन्छ हामी। उस्ताद नजाने कति आउने एकछिनबाट? ल हामी निस्क्यौँ ल, बाई बाई। ल हो तपाईँ एकछिन आउनु नि हो दाइ। ए ल हामी निस्क्यौँ ल दाइ, त्यसो भए होइन बस्थ्यौँ, हाम्रो त्यस्तै व्यस्तता छ। ल सो यहाँदेखि निस्क्यौँ फाइनल्ली। अब यहाँदेखि हामी जानुपर्ने कहाँ छ भन्दाखेरि चाहिँ एउटा विवाह हुँदैछ। र मङ्सिरको सिजनमा बिहे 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 बिहे, तपाईँहरूलाई कति वाक्क लागिसक्यो नि बिहेको फुटेज त। तर हेर्नुहोस् म कस्तो राम्रो राम्रो भिडियो लाउँछु नि त होइन। एन्ड अब जाँदैछु म चाहिँ उता गोबेटारभन्दा मुनि एउटा विवाह छ, त्यहाँनिर जाँदैछु हिल्याङ। अनि भोलि जाँदैछु आकाशे जाँदैछु। एन्ड पर्सि आएर चाहिँ फेरि बस्छु, पर्सि आउँछौँ। निकर्सी जाँदैछौँ ताप्लेजुङको लेल्लेप भन्ने ठाउँमा। अनि त्यसो आइसके पछाडि फेरि थर्पु जानुपर्ने छ। अनि थर्पुदेखि आइसके पछाडि रानीटार होला I guess. रानीटारदेखि आइसके पछाडि फेरि फालेलुङ जानुपर्ने छ। फालेलुङदेखि फेरि आइसके पछाडि जानुपर्ने छ उता कहाँ हो सन्देश तल सिनेमा होइन भाइ, अर्को सन्देशको त्यो त कहाँ भन्दाखेरि चाहिँ तल हाम्रो सिङ्गापुरे लाउरे भाइ छ क्या, जानुपर्ने छ। कुदै त रमाइलो छ, जे होस् नयाँ ठाउँ एक्सप्लोर गर्न पाइरहेको छु सबै कुरा होइन। अनि भिडियोहरू यति धेरै तपाईँहरूले माया गरिराख्नु भएको छ। वाउ हात गल्यो लोकन्ती त अल्छी नि। हामी चाहिँ यहाँ फोटो खिच्नको लागि जस्ट आधै एउटा लोकन्ती त अल्छी नि। हामी नेक्स्ट वेडिङ पुगिसकेको छौँ। यो चाहिँ साँझको टाइममा यहाँ चाहिँ सांस्कृतिक कार्यक्रम हुँदैछ।
अभिलिम्बु जस्ता प्रतिभाहरूलाई पहिचान गर्न सक्नु पर्यो,
मलाई त कति धेरै खुसी लागिरहेको छ।
उत्साह दिन सक्नु पर्यो। म अभिलाई व्यक्तिगत तर्फबाट, आजको कार्यक्रमको तर्फबाट
पहिला पहिला यसरी सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो, अनि यसरी चाहिँ यिनीहरू सबै लोप हुँदै थियो।
पालिकाको तर्फबाट भारी भारी शुभकामना दिन चाहन्छु।
अहिले पछिल्लो समयमा चाहिँ यसरी विवाहमा यो सांस्कृतिक कार्यक्रम देख्दा कस्तो खुसी लागिरहेको छ मलाई।
अभिले यहाँका आजैबाट तयार गर्नु पर्यो।
यसरी सांस्कृतिक कार्यक्रम गर्दाखेरि यसो सञ्चालक गर्ने एउटा आफ्नो क्षमता पनि बढ्छ, सँगसँगै कति धेरै गाउने जुन के अरे गायकहरू हुनुहुन्छ उहाँहरूको प्रतिभा पनि यसरी सबै सामु देखाउने एउटा अवसर मिल्छ।
यहाँ अहिले आइडलहरू हुन्छन्, भोइसहरू हुन्छन्, विभिन्न भएको हुनाले
यो राम्रो हो, मलाई एकदम राम्रो लाग्यो।
अभिलाई रुद्रोहरू राखेर, त्यो मेघ राखेर, लोकन्दी प्रमुख राखेर, सरदार राखेर तपाईँ हामी सबै बसेर अभिलाई शुभकामना दिएका छौँ।
अनि यसरी तपाईँ देख्न सक्नुहुन्छ यता चाहिँ निर्णयको लागि हाम्रो विशाल सर आउनुभएको छ। अनि यसरी कार्यक्रम भइरहेको छ, सांस्कृतिक कार्यक्रम।
एकचोटि ताली अभिलाई प्लिज।